यो तपाईँहरूले आन्दोलन किन गर्नुभएको?
हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ हान्नु भएन। जब खानाको लागि हामी माग्दै थियौँ भने होइन, खाना रोकाउन त पर्थ्यो नि, हान्नै पर्थ्यो र। कहाँ कहाँबाट मजाले हामी आइराखेको छौँ, भोक भोकै खाना नबनेर पानी नबनेर आइराखेको छौँ। तर पनि जुन ठाउँमा हामी गन्तव्यमा पुग्छु भनेर आएको थियौँ, तर त्यो ठाउँमा चाहिँ पुग्न नपाएर चाहिँ ठाउँ ठाउँमा बिच बाटोमा लिएर जङ्गलमा लिएर पुलिसले हान्ने। हामीलाई के कहाँको मान्छे, हामी 6 नम्बर प्रदेशको मान्छे होइन कि हामी कहाँको मान्छे हो? हामीलाई किन हान्नु परेको थियो? यहाँ सबै आउनुपर्छ, मुख्यमन्त्रीदेखि लिएर यहाँको सबैजना आउनुपर्छ यहाँ।
ए भनेको प्रहरीले कुटपिट गरेको तपाईँहरूलाई?
गाडीभित्र नै आएर सर, गाडीभित्र नै आएर।
नमस्कार, मेरो नाम विशाल बहादुर साई, म महेन्द्र साईको भान्जा। म त्यो महेन्द्र साईको मैले प्रचारमा जाँदाखेरि यहाँ यी हेर्नुहोस्, हेर यत्रो चोट खाएको मान्छे, यत्रो चोट। अहिले चाहिँ पुलिसले पठाएर अहिले बिच बाटोमा महेन्द्र साईले तिनीहरूको टोलीले लगायत हामीले कुट्दैछ। अहिलेसम्म कर्णाली सरकारमा राजमन्दिर तपाईँको अहिले पूर्वमा गएर तपाईँको राजेन्द्र लिङ्गदेन तिनले हामीले इन्डियामा समेत रात दिएका छन्। पूर्वबाट पूर्वमा खाना बस्न सुत्न सबै व्यवस्था थियो, तर यदि सक्दैन भने नबोलाउनु पर्थ्यो नि, हामीले इन्डिया ढिलो गर्नु पर्थ्यो नि, त्यही बस्न हामी जरुरी थियौँ त। अहिले चाहिँ हामी यहाँ आएर चाहिँ हामीले यस्तो सरकार, मेरै दाइ मेरो तलबाट स्कुल गर्दाखेरि माथि प्रचार गर्दाखेरि मेरै दाइको टाउको फुटाले महेन्द्र साईले अहिलेसम्म राजनीति गर्यो, मेरै जागिर हाल्छु भनेर मेरै स्वयं गरेको छ। अहिलेसम्म हेर्नुहोस् त, यो घाउ हेर्नुहोस् त, अहिले यहाँ पछाडि देखाउनै नमिल्ने भयो, पुरै त्यस्तो अहिले भोलि गएर हिँड्नै नमिल्ने छ। यस्तो सरकारले अहिले चाहिँ गरेछ। जब हामीले यहाँ सरकार चाहिन्छ, जबसम्म सरकार यहाँ आउँदैन तबसम्म यो रोड 2 महिनासम्म यहाँ हामी यो तयार गर्न जरुरी छ। तपाईँले हामीलाई साथ दिनुहोस्, हामी जे पनि गर्न तयार छौँ। हामी अब कालीकोटमा होइन, हामी अब सिधै सुर्खेतमा जान तयार छौँ, हामी मन्त्रालय धाउन तयार छौँ। हामीले यहाँ कर्णाली प्रदेशको हामी न त पूर्वको जनताको हामी न नागरिक न केही।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।